हामी सँगै एमालेका मान्छेहरू हौँ, तर यहाँबाट यसको चाहिँ यो व्यवहारदेखि तर्किएर पन्सिएर अब हामीले चाहिँ यहाँका नागरिकहरूलाई, यहाँका समाजलाई, यो भूगोललाई, यो सङ्गठनमा रहेर चाहिँ केही दिन पनि नसक्ने रहेछौँ भन्ने कुराको चाहिँ पत्तो लागेपछि आज आएर यो गठबन्धनमा चाहिँ सहभागी भएर म आफू चाहिँ नेपाली काङ्ग्रेसमै प्रवेश गरेर मैले आज समयको अभावले एक्लो आएर मात्रै प्रवेश गरेको तपाईहरुको चाहिँ यो फाक्फोथुमको अन्तिम कार्यक्रममा देख्न पाउनुहुन्छ। योभन्दा ठुलो संख्यामा दाइ तपाईँले के गरेको, हामीलाई कहाँ छोडेको भनेर साथीभाइहरू चाहिँ पुरा रोइ कराई भइरहेको छ। त्यो सबै टोली लिएर चाहिँ म गाउँपालिका पुग्नेछु। र अर्को कुरा तपाईँहरू ख्याल गर्नुहोला, तपाईँहरू मनन गर्नुहोला, तपाईँहरू विचार गर्नुहोला। अब कुनै देशी विदेशी शक्तिले यो गठबन्धनलाई रोक्न छेक्न सक्दैन। अब गठबन्धनले जितो जितो गठबन्धनको सरकार भयो। यदि गठबन्धनले कसैले तलमाथि भुलचुक गरेर आफूमा अन्तर्घात गरेर कतै कतै देशभरिबाट दुई चारजना छुचुन्द्रको स्वरूप लिएर मात्रै छिर्ने हो नेकपा एमाले भनेको। अब यो छुचुन्द्रको स्वरूप लिएर छिरेकोले कुनै सरकारमा सामेल हुन पाउँदैन। सरकार गठबन्धनको बन्छ, यसले पछाडि बसेर कुर्सीमा क्याराक क्याराक छुचुन्द्राले जस्तो मात्रै काट्ने हो। अब चाहे सुभाष नेम्बाङको, चाहे सुभाष नेम्बाङको अङ्कलहरू होस्, अब गएर पछाडि बस्ने हो, कहीँबाट झुक्किएर भुलेर तपाईँ हाम्रो बैमानले कुनै एकजना छिरो भने पछाडि बसेर कुर्सी मात्र करक करक पार्ने हो। सरकार उनीको नभएपछि उनीको कुरा केही पनि बिक्दैन। यो गठबन्धनबाट हामीले हाम्रा मान्छे पठायौँ भने हर्कलाउती प्रदेशमा एउटा मन्त्री हुनुहुन्छ। यो ठाउँलाई केही बाल्ने गाउँको मान्छे मेरामा अहिलेसम्म टुकी बलिरहेको छ, यताका पाटा सबै टुकी बलिरहेका छन्। बाटोको कुरा गर्नुहुन्छ भनेदेखि रमणजीलाई मसार्दा मसार्दा बाले केही काम गरेनन् हौ रमणजी, यसो बोल्ने बाटो रहेन भन्दाखेरि इन्द्र आङ्मोलाई भन्दाखेरि यो राखे गरेको यसो कालो पत्रे भनेर नाली सुन भए पनि गराइँदैछ। अब यी कुराहरूलाई यसलाई यहाँहरूले निरन्तर दिएर यहाँका यो भूगोलको, यहाँका नागरिकको मन जित्नुहुन्छ भन्ने आशा गर्दै यहाँहरूको छोटो र महत्त्वपूर्ण समय मैले बढी लिन चाहने होइन भन्दै आजलाई यति नै भन्दै हवस्।